ओके, आसन गर्नुको लागि अनुरोध गरेँ। तपाईँ त लामो समय हराउनु भयो, यसरी सबै लोकदोहोरीका चाहिँ आफ्ना फ्यानलाई त्यसरी माया मारेर चटक्कै हिँड्नुहुन्थ्यो त शिलाजी।
अनि हजुरले उहाँ लोहोर छोडेर आउने आफू एक्लै अनि बल्ल भयो।
ए ल हेर्नु
आरोप आयो है
बुझ्नु रहेछ छोड्ने उहाँलाई।
जाउँ हजुर जाउँ, फर्किनुपर्छ भन्दाखेरि चाहिँ होइन म त यहाँ आइसकेँ मान्छे यतै बस्ने भन्ने, अहिले छोड्या भन्ने। हामीले झन्डै 22वटा स्टेटमा कार्यक्रम गऱ्यौँ, अमेरिकामा सँगै प्रोग्राम गरेको थियौँ।
हजुर हजुर हजुर।
हजुर, ए हजुर
त्यसपछि अब शिलाजी चाहिँ बिचरा एक दिन हामी कार्यक्रम सिद्धिएर फर्किन लागेका थियौँ, फ्याट बाटो बिर्सिनु भयो त, बिर्सेको बिर्से बिर्सेको बिर्से, कहिले कता कहिले कता
होइन, 3 महिना पछाडि आएँ म पनि, फेरि यहाँ 1 वर्ष बसेर गएर अनि 4 वर्ष हराएको।
हजुर।
बाटो पत्ता लगाउनु पनि आउने।
हजुर।
4 वर्ष लागेछ त्यसो भए बाटो भेटाउन।
हजुर हजुर हजुर। राधिकाजी के छ, लोकगीतमा त अलि विकृति आयो, लोकगीत त अलि छाडा छाडा भयो, दोहोरी गीत अलि उ भयो भन्छन् नि मान्छेहरू, के हो साँच्चै भएको हो कि हल्ला मात्रै आएको हो?
अब त्यो चाहिँ मैले के भन्छु भने अलिअलि चाहिँ आएको हो। त्यसमा चाहिँ हाम्रो राष्ट्रिय लोक गीत प्रतिष्ठान नेपालको म चाहिँ केन्द्रीय उपाध्यक्ष हो।
हजुर
हामीले अलिकति उहाँहरूको ध्यान आकर्षण पनि गराएका थियौँ। तर मैले चाहिँ हामीले भन्नुभन्दा अथवा अर्कोले यस्तो नगर्नुहोस् है भन्नुभन्दा जति कलाकारहरू हामी सबै छौँ सबैको जिम्मेवारी उति नै हुन्छ होइन।
हजुर हजुर
अरूले यस्तो नगर भन्नुभन्दा मैले कतिसम्म गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले जान्नुपर्छ भन्ने लाग्छ।
हजुर
किनभने अब यो कला संस्कृति हामीले यो त ऐना हो नि त।
हजुर
हामीले हाम्रा दर्शक महानुभावहरूलाई जसरी पस्किन्छौँ उहाँहरूले त्यसरी ग्रहण गर्ने हो।
हजुर
त्यसैले अब उहाँहरूको मानसिकता जसले चाहिँ अलिकति नराम्रो गर्न चाहनुहुन्छ उहाँहरूको मानसिकता कस्तो रह्यो भने अलिक एकदम गरिब रह्यो के। उहाँहरूले चाहिँ अब सकेसम्म नाम होस् त्यो सबैले चाहने कुरा हो, राम्रो नाम सबैले चाहने कुरा हो, तर बदनामै भए पनि होस् तर गुमनाम नहोस् भन्ने उहाँहरूको त्यो चाहनाले चाहिँ
हो हो।
अब यसमा हामी कसैलाई दोष नदिउँ, गाउनेले जोसमा गाउनुभयो ल्याउनु भयो ठिकै छ, सुन्नेले मिलाएर सुनिदिउँ, ठिक लाग्यो सुनौ, नभए नसुनिदिउँ होइन।
बिगार्यो।
तैँले मेरा गीत सुनिनस् भनेर कोहीले ढुङ्गाले हानेको छैन, होइन शिलाजी?
छैन।
हजुर।
तपाईँ त यति मजाले दोहोरी गाउने, यति मजाले दोहोरी गाउने, फेरि दोहोरी मात्रै गाउने हो र बिच बिचमा हाँसी पनि रहने
ए हो, होइन त्यो त हजुर।
होइन? तर हेर्नु न शिलाजीको क्या, म यसो हेरेँ, मैले शिलाजीलाई बोलाउँदैछु भनेपछि मैले यसो सोचेको होइन, अरूको नाम चाहिँ शिलाको अगाडि ह थपे त हसिला, रसिला, हिसिला छ, तपाईँ चाहिँ खालि शिला मात्रै, कस्तो यो अचम्म?
हाम्रो चाहिँ हाँसोको कम्पिटिसन एकदम। हँसिला रसिला
मलाई आज राखिदिनु नि त एउटा थपेर।
हँसिला नै राख्नु पर्ला, हाँसिरहनु हुँदो रहेछ।
हसिला राख्यो भने तपाईँलाई एकदम राम्रो।
कि जी शिला राख्ने हो? जी अगाडि उहाँ हजुरको दिएर के यता त्यो राख्ने हो कि जी शिला?
जितिला, ओहो चिचिला, चिचिला।
चिचिला होला नि फेरि।
यति अगाडिदेखि चाहिँ शिलाजीको चाहिँ दोहोरी सुन्दै आइराखेको छ र तपाईँ लाइभ दोहोरीमा चाहिँ यस्तो मजाले गर्नुहुन्छ भने त राधिकाजीले पनि गरिहाल्नुहुन्छ। अब त्यो त कुरै भएन दोहोरी भनिसकेपछि त तपाईँलाई थाहा छ हामी धेरै दोहोरीमा सँगै हिँड्या पनि छौँ। यो एउटा अमर बिरै दाईसँग तपाईँले कहाँ एउटा दोहोरी गाउनु भएको थियो, जहाँ गए नि यही बुढो भेट हुन्छ भन्ने चाहिँ यति रमाइलो प्रसङ्गमा भन्नुभएको थियो, मलाई यति मन परेको थियो त्यो चाहिँ।
हजुर, गाउनु भएको पनि छ।
तर त्यो कसरी निकाल्नुहुन्छ उतिखेरको उतिखेरै त्यो ठ्याक्कै कि पछाडिको पहिले सोच्ने कि अगाडिको पहिले सोच्ने कि होइन, ट्याक्कै त्यतिखेरै जवाफ दिँदा गाह्रो हुँदैन?
खै अब पेसा नै त्यही भएको कारणले गर्दा होला खासै गाह्रो लाग्दैन।
हजुर। अनि जस्तो नि तपाईँहरूले अरूको यहाँ सोध्न दिन्छन् र यहाँ आम्मामामामा हाम्रा त यहाँ त एउटा लयमा कुरा गर्न थाले ठ्याक्र्याक्क आइहाल्छन्।
यो के भइरहेको,
को आइहाल्यो।
एकदम स्लो।
यो के हो?
आमै
के गर्नु आफूलाई त हिँड्न पनि डर लाग्छ के। 24 क्यारेट सुन अब कमलो हुन्छ होइन, कतै कुचिन्छ भने हल्का हिँडिरहेको छ हेर्नु, नछुनु है कसैले, सुन कुचिन्छ।
आमामामामामा होइन के हो फुलन्देको आमा?
हजुर
होइन अनि तिलहरी त घाँटीमा पो लाउँथ्यो त, यो त निधारमा लाती के हो यो?
घाँटीमा भन्ने मात्रै हो, अचेलको जमानामा काँध काँध भिरिया छन्। अनि मैले पनि अब होइन अरूले लाउँछ यस्तोमा, अब मैले यहाँ लाउँदा के बिग्रियो त होइन।
यो क्राउन बनाएको, क्राउन।
फेरि मेरो सुन जहीँ लाउँ त के खाएको हौ, कति न उसैले किनिदिएको जस्तो खाएको थिएँ।
अनि के यो ओरिजिनललाई सुनै हो त ढ्याप्पै? के हरायो नि डर छैन, सुनभन्दा कम छैन।
त्यो त ओरिजिनल हो नि, 24 क्यारेट छापालाई बिल देखाइदिउँ।
पर्दैन।
भर्खर ऊ जेलस बाराले आ यो कता अल्झ्यो त, अब सुन त साइली निकालिदिनु त, धेर सुन लाउनु पनि राम्रै गर्नु।
लाउने नि।
यो सुन लाउनु पनि भारी रहेछ। धन्न तपाईँले चाहिँ मकैको गेरो उनेर लाउनु भएर राम्रो गर्नुभयो। यो सुन लाउनु कुरो।
हो नि, भोक लागे खाना नि मिल्यो अलग्ग निकालेर।
तर के गर्नु हो, आफ्नो त सुन लाउने बानी भएर होला, बरु भात नखाइ सकिन्छ कि सुन नलाई यसो 9-10 तोला नभिरी त निन्द्रै लाग्दैन के। राधिका जस्तो सुनै नलाई पनि हँसिलो अनुहार पार्ने कसरी होला?
र भित्री कुरा नखोलौँ भनेको ख्याल गर्नु है, यो सुन चाहिँ मेरै हो फेरि मुन्द्रिदा।
हजुर
ए ल हेर।
ए अर्काको मागेर ल्याएर त्यत्र फुई मलाई त अहिले शङ्का लागेको थियो।
भन्नै बाध्य पार्ने के फेरि।
सारी हेर्नु न, सारी जो चाहिँले पर्दाको सारी लाउँछ उसले यति सुन लाउला, कुरा सुन्दा पनि गाँठ्यो।
कलर हेर्नु न, कलर मेरै हो कि होइन?
त्यो ठुलो कुरा नगरौँ होइन, कसम खाएर भनौँ टिका कसले दिएको?
गीतबाटै भनौँ, गीतबाटै भनौँ,
टिका गीतबारे भन्नु।
ल ल
गीतबाटै भनौँ।
हे हलकै बरी देखि जाउ बास झै, हलकै बरी देखि जाउ बास झै, लरकै लड्क्यो रातो सारी भुइँमा,
लरकै लड्क्यो रातो सारी भुइँमा,
लाएछौ सारी देखिने घाँस झै, लाएछौ सारी देखिने घाँस झै,
भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
दुईमा है।
ल भनिदिए त। अब तपाईँको बारेमा पनि केही भन्नु पर्यो?
पऱ्यो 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 भनिदिउँ न।
हजुर।
दङ परेको छौँ।
हे बोल्दिन मैले नभएको कुरा, बोल्दिन मैले नभएको कुरा, लरकै
लरकै लड्क्यो रातो सारी भुइँमा, लरकै लड्क्यो रातो सारी भुइँमा,
कानैमा लाछौ हातैका चुरा, कानैमा लाछौ हातैका चुरा,
कानैमा लाछौ हातैका चुरा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
चुरा
तपाईँहरूको पनि त सुन्नु पर्यो, हामी एकजनाले गाउँदा दुईजना नाच्नु पर्यो, रमाइलो त गर्नु परेन। अब पर्सि डर खाने दिन।
पऱ्यो।
छैन कम्मर नभानी भाँच्नलाई, मैले गाउँछु आऊ यता नाच्नलाई।
है
सुन्तला र स्याउ पिराती लाउने भए अलि वरा,
छैन कम्मर नभानी भाँच्नलाई,
मैले गाउँछु आऊ यता नाच्नलाई, सुन्तला र स्याउ पिराती लाउने भए अलि वरा, सुन्तला र स्याउ पिराती लाउने भए अलि वरा।
तला र स्याउ
अब तपाईँको पालो।
नाच्नेकै हो कि?
यसको उत्तर मैले फर्काउँछु भनेर अगाडिदेखि हजुरले मलाई
अनि नगाउने पनि ननाच्ने पनि, अनि त्यो ओठारो बसे कुखुरा जस्तो गमक्क गरी बस्नु।
हेर्न धेरै मजा आउँछ नि त अनि झन् आज हेर्ने हजुरलाई हेर्न भनेर आएको हाम्रो फुलन्तीको आमालाई
ए
गाउनु नगाउने यस्तो त मैले भन्दा त मान्नु भएन, तपाईँले भन्नु त।
के ल उहाँ यति रमाइलो मान्छे, हामीले स्टेजमा कति कार्यक्रम सँगै गरेका छौँ। तर हजुर ताली है हजुर भनेर भन्नुहुन्छ। क्याम्पस पढ्न आउनेदेखि लिएर कति छन् क्याम्पस पढ्न आउने गाइदिनुहुन्छ नि होइन?
लगाइदिनु जुन भए पनि।
सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने,
नाचेर नपुगेको हो।
कति नातो पर्दो रहेछ यो फुलन्तीको आमालाई फेरि।
त्यही त नि।
ल
ए हामीले गाउने संस्कृति बचाउने, फुलन्देको आमालाई नचाउने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, संस्कृति बचाउने, फुलन्देको आमालाई नचाउने, क्याम्पस पढ्न आउने,
आउने।
आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
ए
बल्ल तिज आए जस्तो लाग्यो
त्यही त।
हो
होइन? तिजको बेला अब के छ योजना? कता कता साडी कति हजार हजारको किन्यो?
हजारको मात्रै किन्यो।
अब हजुरलाई सुटुक्कै भन्ने हो भने चाहिँ किन्ने चलन छैन, अर्कैले दिएको मात्रै लाउने चलन छ। म पनि हजुर जस्तै हो नि त, मेरो लगाइहाल्नुभयो।
त्यही त।
त्यस्तो त कुरा नगरौँ, त्यो आफ्नो पोल खोल्नु। सानैदेखि त्यस्तै बानी गएको छैन अझै।
मलाई थाहा छ, मलाई थाहा छ, मुन्द्रे दाइले सबै मलाई भन्नु छ।
यो मुन्द्रे दिएको भन्नुभएको औकात चाहिन्छ यस्तो साडी दिनलाई लाउनलाई।
अनि त दाइ के हो औकात? औकात के हो?
उहाँ शिलाजीले लगाएको साडी कुरा हेर्नुहोस् त कस्तो मजाको छ, फुलबुट्टे साडी। खास भन्ने नि फुलबुट्टे साडी त यो हो।
हामी त त्यस्तै त ओछ्याएर सुत्छौँ तन्ना बनाएर।
ढाका भरेको, हामी त ढाका भरेको लाउँछौँ, रोल्पाको
हजुर,
हो, ढाकाको।
पाल्पाको, रोल्पाको पाल्पाको ढाका।
अँ
त्यो 9-10 वर्ष पहिलाको खुइलेको ढाकाको कुरा गरेर हुन्छ। हाम्रो त के त्यो तपाईँको ढाका, यो चाहिँ हाम्रो के काका, यो मात्रै ढाकै
आफू नलाउनेले
होइन, त्यो त हाम्रोतिर त बच्चालाई झोलुङ्गो बनाउँछ।
गरेर।
हो
तपाईँ ठुलो कुरा नगर्नु, अमेरिका बसेर पनि यत्तिकै मात्रै साडी लाउँछन् भने नेपाल हुँदा कस्तो लाउँथ्यो होला? विचार गरौँ न।
किन अमेरिका बस्ने बित्तिकै कत्रो यत्रो झुन्ड्याएको लाउनु पर्छ गरुङ्गो?
अनि त्यही त नि, त्यो पैसाको साडी हुन्छ।
अनि
त्यही भने सुन चाँदी झुन्डाको लाउने हो, के लाउने हो?
सुन चाँदी घाँटीतिर झुन्डाउने, कानतिर त छैन, अनि साडीमा कताबाट झुन्डाउनु?
अनि यो चाहिँ के चाँदीको हो त?
हजुर, च्यानबाट ल्याएको त्यो चुरा लाएर हुन्छ हाम्रो।
यस्तो हुन्छ चाँदीको?
तिजको दिनमा हामीले बोलाएको अतिथि हाम्रा दिदीबहिनीलाई जे पाए त्यही भन्न पाइँदैन नि।
ल त्यही त हाम्रो चेलीहरूलाई यस्तो कहाँ भन्न पाउँछ।
अरे तिज भनेकै यस्तो चाड हो कि होइन, कसले कस्तो साडी लाछ, कसले कति सुन लायो भनेर कुरा काट्ने चाड हो कि यो विशेष गरी।
कसले कस्तो गहना लायो हो, दरखाने भन्दा नि कुरा काट्ने।
ए ल काटौँ काटौँ, त्यसो भए काटौँ।
धन्न बचेछ, आफूले नलाएर बचेछ।
त्यही त नि।
अँ
केही अप्ठ्यारो नमान्नु क्या, यो सिरवालकै भए पनि देखाइदिनु। सुन त छैन होइन,
अँ
ए
के त हिरा आफूले दिएको भएपछि हिरा
नभएपछि हुन्छ। ऊ अध्यक्षले बजारे त्यत्तिकै हल्लाएर यस्तो भन्नुभएको छ, अब सुन नभएपछि देखाउनु पर्यो।
अँ
अब यत्तिकै सुनको पनि धेरकै घमण्ड गर्नु होइन, मेरो सुन अब लिएर जान्छु ल, नजर लाउने हो अध्यक्षज्यू।
सबभन्दा सुन त त्यही छ।
यतै छोडिदिएर जाने हो कि?
मलाई चाहिएन बाबा, चाहिएन मलाई।
के लाउनु अब यहाँ अर्काको माया ल्याएर फेरि उता दिएर किन
त्यही
त्यही त
दानी हुनु हो?
त के गर्ने,
मिल्दैन,
त्यही त के बुझाउनु उता,
त्यही त।
छोड्ने भए यतै छोड्ने हो।
अर्काको
फिर्ता देऊ, फिर्ता देऊ।
कसको
कहाँबाट ल्यायो त्यहीँ?
उहाँको भने होइन त।
हरियो हरियो 100%।
ल
ल
दिन लागि भनेर हात यस्तो यस्तो दिनु न
अहिले त लिन्थेन।
ओके। हजुरहरू बाहिर त यति मजाले दोहोरी गाउनुहुन्छ, घरमा चाहिँ हजुरहरूको दोहोरी कतिको पर्छ उता श्रीमानज्यूहरूसँग
तोरीमै अलि खै
कि घरमा चाहिँ ऱ्याप हुन्छ कि दोहोरी नै मात्रै पर्छ?
होइन, मेरो त हुँदैन।
हुँदैन? साधु सन्त महात्मा हुनुहुन्छ उहाँ त एकदम।
हो त्यो त हो। म ध्यान पाउने मान्छे साहब, मेरो गफै हो
त्यही नै हो,
एकदम दोहोरी चल्दैन त्यसो भए घरमा, तपाईँको पनि चल्दैन होइन?
चल्दैन चल्दैन चल्दैन।
ठाकठुक अलिअलि यताउता नि ए त्यहाँ कार्यक्रम भने त हिँड्या त यताउता भन्ने हुँदैन
त्यस्तो एकदम राम्रो मान्छे,
त्यो भयो। मै मात्रै यो कराउने, उता बोल्दैन, नबोलेपछि के दोहोरी हुन्छ।
होइन? यो दोहोरी गाउने गायिकाहरूले चाहिँ एकदम राम्रा राम्रा श्रीमान पाएका रहेछन् कि क्या हो होइन?
भाग्यमानी रहेछौँ क्या हामी।
हजुर होइन, हामी सबैले राम्रै श्रीमान पाएको छौँ।
त्यो पनि हो।
त्यो
तैपनि कोही कोहीलाई गाली गर्ने हुन्छ, यो हुन्छ, कति हिँडेको कति गीत गाएको भन्ने हुन्छ नि त, त्यस्तो छैन।
त्यस्तो छैन।
कस्तो आनन्द रहेछ। अनि तपाईँहरू अब यो व्रतको कुरा गर्दाखेरि चाहिँ तिजमा ठ्याक्कै व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
आनन्द। मेरो कुरा गर्नुपर्दा चाहिँ बाहिर अमेरिका जानुभन्दा पहिला चाहिँ बस्थेँ। उता के बस्नु, कुन दिन तिज हो, कुन दिन दरखाने, कुन दिन टिका हो, मध्यरातमा गएर टिका लाएर फेरि एकैछिन मुख धोएर सुत्न पर्थ्यो।
के बस्नु? त्यो उता डर हुँदा यता तिज भइसक्यो हुन्छ।
अनि त्यही भएर बसिनँ। अब यसपालि हेरौँ के हुन्छ।
त्यो बस्नै पर्छ भन्ने बाध्यता छ त तिजमा व्रत?
होइन,
बस्नै पर्छ भन्ने बाध्यता त छैन, तर अब बिहे नभएको कुमारीहरूले चाहिँ वर चाहिँ राम्रो पाइयोस् भनेर व्रत बस्ने हो।
हजुर। अँ हजुर।
अनि त्यसपछि जब पाइसके पछाडि पनि
पाइसकेपछि बस्ने होइन।
अँ
फेरि त्यो पाएको मान्छेको आयु चाहिँ लामो होस् होइन, दीर्घायुको कामना गरेर व्रत बस्ने हो।
तर होइन होइन होइन, यो चाहिँ अलिकति होइन।
तर
होइन, यस्तो हाम्रो धर्म संस्कृतिमा विज्ञान छ होइन।
हो
हजुर
यो कस्तो भने हामी मनैदेखि कुनै पनि कुरालाई माग्छौँ, विस गर्छौँ भने यो युनिभर्स, यो ब्रह्माण्डले त्यसलाई पुऱ्याउँछ।
गर्छौँ भने
त्यही कारण हाम्रो आफन्त भनेको त हाम्रो माया गर्ने मान्छे भने श्रीमान, आफ्नो परिवार, छोराछोरी नै हो नि होइन।
हजुर
अनि विशेष गरेर तिजको अवसरमा चाहिँ हामी श्रीमानको लागि राम्रो होस् भनेर हामी ब्रह्माण्डसँग चाहिँ कामना गर्छौँ।
एकदम
ब्रह्माण्ड भनेको हामी शिवजीलाई मान्छौँ होइन।
एकदम एकदम
त्यो अनुरूप म चाहिँ मान्छु यो कुरालाई।
हो हो होइन त्यो
र यो तिजको आफ्नै महत्त्व छ। जस्तो यो हाम्रो जुन चाहिँ नि यो हाम्रो मासिक धर्मसँग पनि मिलेको, जोडिएको छ हाम्रो
हजुर हो।
हो
महिलाहरूको चाहिँ लागि चाहिँ। त्यही भएर विशेष छ यो हाम्रो लागि।
होइन, भन्नुको मतलब अब जबरजस्ती छैन, आफ्नो इच्छाले कोही
छैन
छैन
बस्छन् भने उहाँहरूलाई केही कमेन्ट गर्ने कुरा पनि छैन, होइन
छैन
छैन, तर यो चाहिँ के छ भने हाम्रो मुन्द्रु पहिला पहिला चाहिँ पानी नै नखाइकन बस्ने भन्ने एउटा जुन छ नि, हो त्यो चाहिँ हुनुहुन्न।
त? त्यही त,
त्यसलाई अलिकति परिमार्जित गरेर अलिअलि सहज बनाउनु पर्यो, त्यो चाहिँ
त्यो चाहिँ हुनुहुन्न। हो हो
त्यही
एकदम हाम्रो अध्यक्षज्यूले भनेको कुरा एकदम हो।
होइन जस्तो लाग्छ।
पानी भन्दै त्यो पानी पनि नखायो भने चाहिँ आफ्नो स्वास्थ्यलाई झन् असर गर्छ।
अध्यक्षले गलत त भन्दै भन्नुहुँदैन, हाम्रो अध्यक्ष हेर्नु पानी रिसाइहाल्छ नि, किन नखानु भने पानीले के बिगार गरेको छ र, होइन?
होइन
त्यही त नि।
त्यही
स्वास्थ्यको झन् प्रतिकूल असर।
हजुर, हजुरहरूकोसँग मेरो प्रश्न चाहिँ वास्तवमा नि अहिले अब निकै गीतहरू झन्डै झन्डै 100को हारा त्योभन्दा पनि बेसी बन्ला है, तिजको गीतहरू बन्छ।
एकदम
अनि मैले पनि एउटा रिसेन्टली तिजको गीत बनाएँ भर्खर।
बनेका छन् एकदम।
किन थाहा छ? किनभने यो अनेकौँ थरीको तिजको गीत सुन्दा अचम्म अचम्म पनि लाग्यो, अलि रमाइलो गर्न सक्ने त्यहाँ चिजहरू तत्त्वहरू पाइनँ। हजुरहरूलाई कस्तो लाग्छ यो गीतहरू सुन्दा? अहिले नयाँ नयाँ हजुरहरूको सुन्दा त कस्तो आनन्द आयो नि।
अहिलेका नयाँ चलेका गीतहरू
त्यही भएर अध्यक्षज्यू हामीलाई चाहिँ पुरानै गीतहरू मनपर्ने हो। अब त्यो अगाडि हाम्रो रातो साडी भुइँमा त्यो चाहिँ 66, 65, 66 सालको गीत हो।
हो हजुर, कति राम्रो छ हेर्नुहोस् त। हजुर
अहिले पनि दिदीबहिनीहरूले बजाएर नाचेको
दुईजना सँगै गाउनुभएको त त्यो गीत होइन?
होइन,
हाम्रो पशुपति शर्मा र मैले गाएको गीत हो त्यो चाहिँ,
अहिले चाहिँ
हजुर
पशुपति शर्मा र मैले। अनि अहिले चाहिँ यो संस्कृतिको नाममा अथवा तिजमा एकदम धेरै नै नराम्रो गर्नुभएको छ कि नयाँ कलाकार साथीहरू अथवा पुरानैले पनि अलिकति स्थापित मान्छेले पनि अलि परवाह नगरेर त्यसको मर्ममाथि अलि प्रहार गरेको जस्तो चाहिँ भान भइरहेको छ।
हजुर हजुर
तर अब फेरि हामी धेरै पुरानो कुरा जस्तो अब हामी चेलीहरूको गीत हो यो चाहिँ, चेलीले मात्रै गर्ने भन्ने त्यो पनि फेरि मैले मान्दिनँ, किनभने हामी नारी र पुरुष बराबरी हो भने त यसमा पनि
हजुर, त्यो होइन, त्यो पनि हुनु भएन। हो
नारी पुरुष बराबर भए सबै कुरा पचाउनु पर्छ,
साझेदारी गर्नुपर्छ।
हजुर
यसमा पनि
होइन?
हजुर, गर्नु पर्यो।
साझेदारी त गर्नु पर्यो। चेली माइती हुनसक्छ, श्रीमान श्रीमती हुनसक्छ होइन, यो चाहिँ मिलेर गर्नुपर्छ भन्ने हो। तर अलि हदभन्दा धेरै भइरहेछ, त्यो चाहिँ हामीले नै हो
धेरै
हजुर
ठिक छ, ठिक छ।
निगरानी गर्ने।
जस्तो शिलाजीलाई चाहिँ अबको तिजमा चाहिँ यस्तो गीत गाउन पाए हुन्थ्यो, यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो भन्ने त्यस्तो केही लाग्छ हजुरलाई?
हजुर हजुर, हुन्थ्यो जस्तो कस्तो लागेको छ हजुरहरूलाई?
त्यस्तो भन्दा नि अब पहिलादेखिकै आइराखेको गीतहरू, तिजको गीतहरू त होइन, तर त्यसमा चाहिँ अब विषयवस्तु त्यही नै हुन्छ।
हजुर हजुर। बरीलाई आयो सारी चोलो गहना,
प्राय जसो माइतीमै साथीभाइ जम्मा हुने, माइती नै जम्मा हुने, दरै खाने, त्यही नै हुन्छ कुरा सबै।
हजुर।
हजुर
अब त्योभन्दा विषयवस्तु फरक हुँदै हुँदैन। चेलीबेटीकै गाउने कारणले गर्दाखेरिमा माइतीकै कुरा हुन्छ, दाजुभाइकै कुरा, अब आफूले दुःख पाएकै कुरा पहिला पहिला पनि त्यस्तै हुन्थ्यो नि त। जुन आफू बिहा गरेर गइसकेको घरमा दुःख दिएको
हजुर,
माइत आउनु नपाएको, नपठाएको, होइन?
नपाएको
नपठाएको।
बाढी।
तर अहिले चाहिँ।